दर्शक महानुभावहरू नमस्कार। आज मिति विक्रम सम्वत 2079 साल जेठ 21 गते शनिबार, इस्वी सम्वत 2022 जुन 4 तारिक। आजका मुख्य मुख्य समाचार बारेमा जानकारी। देशभर कहाँ कहाँ के के भइरहेको छ केही राजनीतिक खबरसँगै काठमाडौँका मेयर बालेन शाहले चालेको ठूलो कदम बारेमा जानकारी र साथमा शिक्षा, स्वास्थ्य, खेलकुदसँगै संसदमा नेता नेताहरूबीच भएको झगडा बारेमा पनि तपाईँहरूलाई आजको भिडियोमा जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। बञ्चरे डाँडामा बालेन शाहलाई प्रश्न, हामी कतिन्जेल दुर्गन्धमा बस्ने? हदम्याद सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभाबाट स्वीकृत। झलनाथ खनालको गुनासो, मुख्य नेताले नै वाम एकताको महत्त्व बुझेनन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 26 जनामा कोरोना संक्रमण पुष्टि, 111 जना सक्रिय संक्रमित। सोमबारबाट काठमाडौँमा कल सेन्टर 50 युनिटमा गुनासो फरवार्ड। विप्लवको पार्टीले असोजमा महाधिवेशन गर्ने। बजेटपछि साताभर नै शेयर बजार ओह्रालो। पेट्रोलियम पदार्थको आपूर्तिमा निजी क्षेत्रलाई संलग्न गराउन अध्यक्ष कार्यदल गठन। सुन्दर हरिजनको मृत्युबारेमा मानवाधिकार आयोग पनि अनुसन्धानमा। राष्ट्रिय सभामा मूल्य वृद्धि सम्बन्धी जरुरी महत्त्वको प्रस्तावमाथि छलफल। मलेसिया जाने श्रमिकको मागपत्र कार्यान्वयन गर्न 3 महिना थप। स्थानीय जनप्रतिनिधिहरूलाई आयोगको आग्रह, जेसस चुनाव नसकी कार्यक्षेत्र नछाड्नु। झलनाथ खनालको गुनासो, मुख्य नेताले नै वाम एकताको महत्त्व बुझेनन्। फेवातालको मापदण्ड घटाउनुका कारणबारेमा लिखित जवाब दिन पोखरा महानगरलाई सर्वोच्चको आदेश। कंग्रेसलाई ठेगाना लगाउने प्रचण्डको भनाइलाई महत्त्व दिनु पर्दैन भन्दै कंग्रेसका प्रवक्ता प्रकाश शरण महतले भने। प्रत्येक महिनाको पहिलो सोमबार बैठक बस्ने काठमाडौँ महानगरको निर्णय। राष्ट्रिय सभाबाट यौन अपराधी विरुद्ध उजुरी दिने हर सम्बन्धी संकल्प प्रस्ताव स्वीकृत। एक सातामा कबड्डी 4ले कति कमायो, यसबारे पुरै जानकारी। माओवादीको भातृ संगठनमा भाँड भैलो। कंग्रेस आएका नेताहरूको हत्यारा खोज्दै दिल्ली प्रहरीको टोली काठमाडौँमा। सिद्धू मुसेवालाको हत्यारा नेपालमा लुकेको आशंका। दिल्ली प्रहरीको विशेष टोली नेपालमा पुग्यो। पल शाहलाई थुनामै राख्न उच्च अदालतको आदेश। मुद्दाको टुङ्गो कहिले लाग्छ, यसबारे पुरै जानकारी। नेपालीलाई पेट्रोल र डिजेल एलपी ग्यास मुक्त बनाउन आजैबाट लागौं, नत्र बाँचिँदैन भन्दै नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले भने। अब सुन्नुहोस् पुरा समाचार। नेपाली कंग्रेसका सांसद गगन कुमार थापाले नेपाललाई पेट्रोल, डिजेल र एलपी ग्यास मुक्त देश बनाउनका लागि सबैलाई लागि पर्न बताएका छन्। प्रतिनिधि सभाको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको जारी छलफलमा बोल्दै सांसद थापाले महत्वाकांक्षी योजना बनाएर मुलुकलाई पेट्रोल, डिजेल र एलपी ग्यास मुक्त बनाउनु पर्ने बताएका छन्। आजैबाट महत्वाकांक्षी योजना बनाएर हामीले 5-6 वर्षमा यसलाई निम्त्याउन्न बनाउन सक्छौँ भनेर पछि पर्यौँ भने बाँच्छौँ हामी, उनले भने। नभए हामीले कर घटायौँ भने एकातिर कर घटायो, अर्कैतिर बढाउनु परिहाल्यो। कर घटाउँदा एकैछिनलाई त राहत होला, तर कतै न कतैबाट उही आइपुग्छौँ। उनले आयोगको हिस्सा हेर्दा 12% भन्दा बढी रहेकाले यसलाई नियन्त्रण गर्न अन्य उपाय नरहेको समेत बताएका छन्। उनले हालका लागि केही मूल्य घटाएर जनतालाई राहत दिनुपर्ने उल्लेख समेत गरेका छन्। दर्शक महानुभाव, भारतका चर्चित गायक एवं राजनीतिज्ञ सिद्धू मुसेवालाको हत्यारा नेपालमा रहेको आशंका गरिएको छ। मुसेवालाको हत्यारा अपराधीहरू नेपालमा लुकेर बसेको दिल्ली प्रहरीलाई उद्धृत गर्दै इन्डिया टुडेले जनाएको छ भने समाचार अनुसार मुसेवालाको हत्याराको खोजी गर्न दिल्ली प्रहरीको एउटा टोली शुक्रबार नेपाल आइपुगेको छ। इन्टेलिजेन्स विज्ञ सहितको टोली नेपाल आइपुगेको स्रोतलाई उद्धृत गर्दै गरिएको छ भने पन्जाब प्रहरीले मुसेवालाको हत्या लगत्तै दुईजना अभियुक्तलाई पक्राउ गरेको थियो भने हत्याराले प्रयोग गरेको बोलेरो गाडीमा दुवैजनाको संलग्नता रहेको पन्जाब प्रहरीको दावी छ। गत मंगलबार दुईजना बन्दुकधारीले गायक एवं राजनीतिज्ञ मुसेवालाको उनकै गाउँ नजिकै हत्या गरेको थियो भने हतियारधारीले 30 राउन्ड गोली प्रहार गरेको प्रहरीको दावी छ, जसमा 25वटा गोली लागेर मुसेवालाको शरीर क्षतविक्षत बनाइएको थियो। अधिकांश गोली छाती र पेटमा लागेको प्रहरीको भनाइरहेको छ। दर्शक महानुभाव, संघीय संसदको राष्ट्रिय सभाबाट यौन अपराध विरुद्ध उजुरी दिने हदम्याद सम्बन्धी व्यवस्थाको पुनरावलोकन सम्बन्धी संकल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। शुक्रबार बसेको सभाको बैठकले सभाबाट स्वीकृत यौन अपराधी विरुद्ध उजुरी दिने हदम्याद सम्बन्धी व्यवस्थाको पुनरावलोकन सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभा नियमावली 2075 को नियम 87 बमोजिम कार्यान्वयन गर्न नेपाल सरकारलाई निर्देशन दिएको छ। यौन अपराध विरुद्ध उजुरी दिने हदम्याद सम्बन्धी व्यवस्थाको पुनरावलोकन सम्बन्धी संकल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले घोषणा गरेका छन् भने राष्ट्रिय सभा सदस्य कमला पन्त, प्रस्तावक डाक्टर विमला राई पौड्याल, विमला घिमिरे, गंगा कुमारी बेलबासी, प्रमिला कुमारी, मदन कुमारी शाह गरिमा, तुला प्रसाद विश्वकर्मा, खिमलाल देवकोटा र शेखर कुमार सिंह समर्थक भई दर्ता गरेको यौन अपराध विरुद्ध उजुरी दिने हदम्याद सम्बन्धी व्यवस्थाको पुनरावलोकन सम्बन्धी संकल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। विशेष गरी राष्ट्रिय सभाबाट यौन अपराध विरुद्ध उजुरी दिने हदम्याद सम्बन्धी संकल्प प्रस्ताव स्वीकृत भएको छ। अब हदम्याद हट्ने समेत बताइएको छ। काठमाडौँबाट मेयर बालेन शाह आउने मेसो पाएपछि नुवाकोटको सिलडोलमा स्थानीयको भिड जम्मा हुँदै गएको थियो। काठमाडौँको फोहोरले भरिसकेको सिलडोलको अवलोकन गर्न मेयर बालेन शाह सिलडोल पुगेका थिए भने सिलडोलको पुरै डाँडा भरिएपछि अहिले त्यही फोहोर फाल्ने ठाउँ नै छैन। सिलडोल भरिएपछि अहिले काठमाडौँको फोहोर नुवाकोट र धादिङको सिमानामा रहेको बञ्चरे डाँडामा विसर्जन गरिँदैछ, जसका लागि निर्माणको काम हुँदैछ भने डुङडुङती गनाउने फोहोरको दुर्गन्धबाट बच्नका लागि मास्क लगाएका थिए। सिलडोलमा मास्कले मात्रै गन्ध थेग्न सक्दैन, गन्धबाट बच्नका लागि मास्कलाई समेत हातले छोप्नुपर्ने अवस्था छ। फोहोर भरिएको सिलडोलमा झिङ्गा भुनभुनाइरहेका छन् भने फोहोर मुनिबाट बगेका कालो लिचडको गन्धले पुरै वातावरण नै दुर्गन्धित बनाएको छ। फोहोरका डङ्गुरबाट बगेको कालो बाक्लो लिचड तल बग्दै गरेको खोलामा मिसिएको छ भने लिचडले खोलाको पानीको रङ्ग नै परिवर्तन गरिदिएको छ। यस्तो दुर्गन्ध भइसकेपछि दर्शक महानुभाव, काठमाडौँका मेयर बालेन शाहसँग सिलडोलवासीले गुनासो गरेका छन्। हामी कहाँ दुर्गन्धको यस्तो अवस्था हुँदा पनि सरकारले हामीलाई हेरेन, हामी यहाँ फोहोर फाल्न दिन्नौँ भन्दै स्थानीयवासीहरू आक्रोशित बनेका थिए। बालेन शाहलाई केही आरोप समेत लगाएका थिए भने तपाईँले पनि नेताहरूको पैसा खाएरै यहाँ आउनुभएको होला होइन भन्दै बालेनलाई समेत उनीहरूले प्रश्न गरेका थिए, साथै आरोप पनि लगाएका थिए। दर्शक महानुभावहरू, त्यसै गरी 21 वर्षसम्म अहिलेसम्म सरकारले केही पनि गरेन, तपाईँ आएर के गर्नुहुन्छ भन्दै त्यहाँका स्थानीयवासीले मेयर बालेन शाहलाई प्रश्न गरेका थिए। मेयर बालेन शाहले यसको पनि कडा जवाब दिएका छन्। 21 वर्षमा मलाई कहीँ कतै देख्नुभयो? 21 वर्षसम्मको समयलाई म माथि नलाद्नुहोस्, किनभने म आएको 3-4 दिन मात्र भएको छ। 3-4 दिनमा मैले 3-4 चोटि यता भ्रमण गरिसकेको छु। यसको उपाय पनि खोजिरहेको छु। तपाईँहरू मलाई एक हप्ता दिनुहोस्, यहाँको सबै दुर्गन्ध हटाउने जिम्मा मेरो भन्दै बालेन शाहले सिलडोलवासीहरूलाई बताएका छन्। मलाई एक साता दिनुहोस्, एक सातामा काम भएन भने तपाईँहरू फेरि मलाई भन्न सक्नुहुन्छ। यसमा अहिले भने फोहोरबाट गन्ध नआउनका लागि अथवा दुर्गन्ध नफैलाउनका लागि यसमा केमिकल भने हाल्न मिल्छ, केमिकल अथवा केही गन्ध नआउने वस्तुहरू हाल्न मिल्छ यसमा। त्यस कारणले गर्दा तपाईँहरूले गाडी भने नरोक्नुहोला, गाडीमा नै त्यो सबै सामान ल्याउनुपर्छ। त्यसकारण तपाईँहरू एक हप्ता कुर्नुहोस्, एक हप्तामा सबै ठिक भएन भने त्यसपछि मलाई तपाईँहरूले गुनासो पुग्न सक्नुहुन्छ। अरूले 21 वर्ष बिताएको कुरा, समय र बाँकी टाइम के के गर्यो त्यसमा मलाई कुनै पनि मतलब छैन। म आएको 3-4 दिन भएको छ, मैले एक हप्तामै तपाईँहरूको कामको हल निकालेर देखाउँछु, त्यसपछि तपाईँहरूले मलाई भन्न सक्नुहुनेछ भन्दै बालेन शाहले कडा रूपमा भनेका छन्। दर्शक महानुभावहरू, तपाईँहरूको धारणा यसबारेमा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। मलेसियामा कामदार पठाउन म्यानपावर कम्पनीले ल्याएको मागपत्रको म्याद 3 महिना थप भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठले मन्त्री परिषद स्तरीय निर्णय गरी वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकको मागपत्र प्रमाणित भई पूर्व स्वीकृति लिइसकेका तर 21 जेठमा म्याद सकिने मागपत्रको म्याद 3 महिना थप गरेका हुन्। कोभिड-19 महामारीका कारण मलेसिया सरकारले प्रमाणीकरणको म्याद 1 वर्ष थप गरेको र भिसा आउन समय लाग्ने भएकाले आगामी 22 भदौसम्मका लागि म्याद थप गरेको हो। लकडाउन अघि म्यानपावर कम्पनीले कामदार आपूर्ति गर्न ल्याएको मागपत्रको म्याद 6 महिना थपिएको थियो। निर्वाचन आयोगले जिल्ला समन्वय समितिको निर्वाचन सम्पन्न नभएसम्म आफ्नो कार्यक्षेत्र अनुसार नै स्थानीय तहका जनप्रतिनिधिहरूलाई आग्रह गरेको छ। आयोगका सूचना अधिकारी सूर्यप्रसाद अर्यालले विज्ञप्ति जारी गरी जिससको चुनाव नसकिँदासम्म जनप्रतिनिधिलाई लक्षित गरी कुनै पनि कार्यक्रम नराख्न पनि आग्रह गरेको छ। हरेक जिल्लामा रहने जिल्लामा समन्वय समितिको निर्वाचनमा स्थानीय तहका प्रमुख र उपप्रमुख मतदाता रहने व्यवस्था छ भने जिससको निर्वाचन कार्यक्रम सुरु भएपछि बीचमा रोक्न नमिल्ने भन्दै आयोगले जिसस निर्वाचन नसकिँदै जनप्रतिनिधि प्रभावित गर्ने गरी कार्यक्रम नराख्न आग्रह गरेको हो। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले अहिले पनि मुलुकमा वामपन्थी एकताको आवश्यकता रहेको बताएका छन्। तर वामपन्थी आन्दोलनका मूल नेताले नै यसको महत्व र आवश्यकता नबुझेकाले तत्काल एकताको सम्भावना नरहेको उनको भनाइरहेको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा भाग लिन नयाँ बानेश्वर स्थित संसद भवन पुगेका नेता खनालले सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै मूल नेताहरूले नै वामपन्थी एकताको आवश्यकता बुझ्न नसकेको गुनासो समेत गरेका छन्। मुलुकको आवश्यकतालाई हेर्ने हो भने वाम एकता आवश्यक हो, तर वामपन्थी आन्दोलनका आफूलाई मूल भन्ने नेताहरू जुन छन् नि ती नेताहरू एकताको पक्षमा छैनन् भन्दै उनले भनेका छन्। त्यसकारण नेताहरूले एकताको आवश्यकता किन हो भन्दै प्रश्न पनि गरेका छन्।
नेपाली कंग्रेसका प्रवक्ता प्रकाश शरण महतले अहिलेको पाँच दलीय गठबन्धन आगामी निर्वाचनसम्म जाने बताएका छन्। नेपाल प्रेस युनियन चितवनद्वारा यहाँ आयोजित गरिएको पत्रकार सम्मेलनमा स्थानीय तहमा भएको गठबन्धन आउने निर्वाचनसम्म जाने बताएका छन् र स्थानीय तहको निर्वाचन समग्रमा सकारात्मक परिणाम आएको भन्दै उनले गठबन्धनको बैठकमा भएको निर्णयलाई आधार मान्न नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। दर्शक महानुभावहरू, कंग्रेसले अहंकार कहिले नराखेको भन्दै उनले गठबन्धन दलका नेताहरूले आफ्ना कार्यकर्तालाई प्रशिक्षणका क्रममा बोलेको कुराले खासै महत्त्व नराख्ने समेत बताएका छन्। यानि कि प्रचण्डले कंग्रेसलाई ठेगाना लगाउने भनाइको महत्त्व दिनु पर्दैन भन्दै प्रकाश शरण महतले भनेका छन्। काठमाडौँ महानगरले प्रत्येक महिनाको पहिलो सोमबार बैठक बस्ने निर्णय गरेको छ। शुक्रबार बसेको बैठकले प्रत्येक महिनाको पहिलो सोमबार दिनको 3 बजे काठमाडौँ महानगरपालिकाको प्रमुखको अध्यक्षतामा सबै निकायहरूको व्यवस्थापन तथा कार्यकारी भूमिकामा रहेका पदाधिकारीहरूको उपस्थित रहने गरी समन्वय समितिको बैठक बस्ने निर्णय गरेको हो। बैठकमा महानगरपालिका क्षेत्रभित्र विकास निर्माण तथा सेवा प्रवाहका कार्यक्षेत्र गर्ने सबै निकायहरूको व्यवस्थापन लगायतका कुरामा छलफल गरिने जनाइएको छ। मेयर बालेन शाहको अध्यक्षतामा बसेको आजको बैठकले सम्बन्ध सबै निकायले साझा उपाय अवलम्बन गर्ने क्रममा आउन सक्ने सम्भावित कानुनी र प्रशासकीय पक्षहरूमा सुधार गरी कार्य सम्पन्न गर्ने निर्णय समेत गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यानि कि प्रत्येक महिनाको पहिलो सोमबार बैठक बस्ने काठमाडौँ महानगरपालिकाले निर्णय गरेको छ। दर्शक महानुभाव, रामबाबु गुरुङले निर्देशन गरेको फिल्म कबड्डी 4 the final म्याचले बक्स अफिसमा आक्रामक व्यापार गरिरहेको छ। सफलताका साथ प्रदर्शन भइरहेको फिल्मले बक्स अफिसमा नयाँ नयाँ रेकर्ड कायम गरिरहेको छ भने यो फिल्म अत्याधिक सो पाउने पहिलो फिल्म, सर्वाधिक अग्रिम टिकट बुकिङ हुने पहिलो फिल्म, घरेलु बक्स अफिसमा सर्वाधिक ओपनर जस्ता रेकर्ड राखिसकेको छ। गत शुक्रबारदेखि प्रदर्शन भएको फिल्मले पहिलो दिन नै 3 करोड भन्दा माथि कमाएको थियो भने त्यस्तै फिल्मले एक हप्ता सर्वाधिक व्यापार गर्ने फिल्मको रेकर्ड पनि राखेको छ। दर्शक महानुभावहरू, वितरक मनोज राठीका अनुसार कबड्डी 4ले एक सातामा 15 करोड कमाएको छ। फिल्मले अहिले पनि दर्शकको साथ राम्रो पाइरहेको छ भने यो फिल्मले 15 करोड कमाउँदै नयाँ रेकर्ड समेत राखेको छ। उच्च अदालत पोखराले अभिनेता पल शाहलाई थुनामै राख्ने जिल्ला अदालत तनहुँ र नवलपरासी पूर्वको आदेशलाई सदर गरेको छ। बिहिबार न्यायाधीशद्वय उज्जवल शुक्ल र श्रीधर कुमारी पुडासैनीको संयुक्त इजलासले नाबालिग बलात्कार गरेको अभियोगमा शाहलाई थुनामै राख्न आदेश दिएको हो भने नाबालिगले जबरजस्ती करणीमा तनहुँ प्रहरीमा जारी दिएपछि शाहले फागुन 15 गते प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए। मुद्दाको थुनछेक बहसका लागि जिल्ला अदालत तनहुँले 10 चैतमा र जिल्ला अदालत नवलपरासी पूर्वले 23 चैतमा पूर्वपक्षका लागि थुनामै राख्न आदेश समेत दिएको थियो। जबरजस्ती करणीको मुद्दा उनीमाथि लागेको छ भने दर्शक महानुभाव, उच्च अदालतले पनि अभिनेता पल शाहलाई कारागारभित्रै राख्न आदेश भने दिएको छ। यसबारेमा थप जानकारी आमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। अहिलेसम्म अभिनेता पल शाहलाई बाहिर निकाल्ने अथवा रिहा गर्ने सम्बन्धी कुनै पनि निर्णय भएको छैन। यसबारेमा थप जानकारी आउने बित्तिकै तपाईँहरूमाझ अपडेट लिएर आउने नै छौँ। पछिल्लो 24 घण्टामा नेपालमा थप 26 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 4528 जनाको PCR परीक्षणमा 19 जना र 1077 जनाको एन्टिजेन परीक्षणमा 7 जना गरी 26 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 9 जना निको भएका छन् भने हाल देशभर 111 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 110 जना होम आइसोलेसनमा रहेका छन् भने 1 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये एकजनाको आइसियुमा उपचार भइरहेको छ। काठमाडौँ महानगरपालिकाले सोमबारबाट कल सेन्टर चलाउने भएको छ। महानगरपालिकाको मेयर बालेन्द्र शाह बालेनले पहिलो कार्यपालिकाको बैठकमा एक साताभित्र कल सेन्टर चलाउने निर्णय अनुसार सोमबारबाट महानगरमा कल सेन्टर चल्ने महानगरका सूचना विभाग प्रमुख नवराज ढकालले जानकारी दिनुभएको छ। महानगरपालिकाभित्र रहेका समस्याहरूको बारेमा गुनासो र सुझाव दिन मिल्ने गरी महानगरले टोल फ्री नम्बरमा फोन गर्ने व्यवस्थासहित सोमबारबाट पहिलो चरणमा कल सेन्टर चलाउने तयारी गरेको ढकालले जानकारी दिनुभएको छ। उनका अनुसार कल सेन्टरमा आएका गुनासोहरू महानगरका 50 युनिटहरूमा पठाउन सकिनेछ भने अहिले प्रशासनिक युनिट र विभिन्न विभागहरूमा महानगरमा हुने समस्याहरूको गुनासो फरवार्ड हुनेछ भन्दै बताइएको छ। नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेकपाले आगामी असोजमा पार्टीको नवौं महाधिवेशन गर्ने मिति घोषणा गरेको छ। गत 12 देखि 17 जेठसम्म बसेको नेकपा माओवादी केन्द्रको समितिको बैठकले पार्टीको महाधिवेशन 1 देखि 8 असोजसम्म काठमाडौँमा गर्ने निर्णय गरेको हो। त्यसपछि नेकपाले 5 भदौसम्म वडा र पालिका सम्मेलन तथा 15 भदौसम्म जिल्ला सम्मेलन गर्ने निर्णय गरेको पार्टीका केन्द्रीय समिति बैठकले गरेको छ भने यसअघि नेकपाले फागुनमा पार्टीको महाधिवेशन गर्ने बताएको छ। तर स्थानीय तहमा निर्वाचनमा जाने विषयमा अन्तर्विरोध बढेर पार्टी विभाजन भएपछि नेकपाले महाधिवेशनको नयाँ मिति तय गरेको हो। नेकपाका महासचिव विप्लवले पार्टी विभाजन गरेर नयाँ पार्टी गठन गरेका नेकपा बहुमतका नेताहरू धर्मेन्द्र बास्तोला र हेमन्त प्रकाश ओलीलाई स्वच्छ र पार्टीमा फर्किन अनुरोध समेत गरेका छन्।
साताको अन्तिम कारोबार दिन शेयर बजार घटेको छ। यो साता पनि आइतबार सरकारले आगामी आर्थिक वर्ष 2079-80 को बजेट ल्याएको थियो भने सोमबार पहिलो कारोबार दिन भने घट्न थालेको बजार त्यसयता हरेक दिन ओह्रालो लाग्यो। शेयर बजार आज पनि 33.76 अङ्कले घटेर 2078.70 बिन्दुमा पुगेको छ। आज उपसमूह रातामे हुँदा सबैभन्दा धेरै निर्जीवन बिमा र व्यापार समूहका लगानीकर्ताले गुमाएका छन्। दर्शक महानुभावहरू, यसबाट कुल 1,30,73,59,540 रुपियाँको कारोबार भने भएको छ। सरकारले पेट्रोलियम पदार्थ र एलपी ग्यासको आपूर्तिमा निजी क्षेत्रलाई संलग्न गराउने बारेमा अध्ययन गर्ने भएको छ। 10 जेठमा बसेको मन्त्री परिषद बैठकले नेपाल आयल निगमको पुनर्संरचना गर्नेदेखि पेट्रोलियम पदार्थको आपूर्तिलाई व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउन विभिन्न नीतिगत व्यवस्था पुनर्विचार गर्न भन्दै उच्चस्तरीय कार्यदल गठन समेत गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले देशमा खाना पकाउने ग्यास, पेट्रोल, डिजेल, मट्टीतेल लगायत पेट्रोलियम पदार्थमा भइरहेको मूल्य वृद्धि तथा यसले पारेको प्रभाव र पेट्रोलियम पदार्थको सहज आपूर्तिमा देखा परेको असहज अवस्थामा सन्दर्भमा दर्ता भएको सार्वजनिक महत्त्वको प्रस्तावमाथि उठेका प्रश्नको जवाब दिँदै कार्यदल गठन भएको जानकारी समेत उहाँले दिनुभएको हो। रोल्पा कारागारमा मृत्यु भएका नेपालगञ्जका सुन्दर हरिजनको रोल्पा कारागारमा भएको मृत्युबारेमा राष्ट्रिय मानव अधिकार आयोगले अनुसन्धान सुरु गरेको छ। जिल्ला कारागार रोल्पामा अर्कै व्यक्तिको सट्टामा कैदीबन्दीको रूपमा जेल सजाय भोगिरहेका हरिजनको जेठ 7 गते कारागारभित्रै मृत्यु भएको थियो भने आयोगले नेपालगञ्ज कार्यालयको अनुगमन टोलीले जेठ 19 गतेदेखि घटनाको सम्बन्धमा स्थलगत अनुसन्धान सुरु गरेको आयोगका सहसचिव टीकाराम पौडेलले जानकारी दिनुभएको छ। मोबाइल चोरीको आरोपमा नाबालक अवस्थामा कारागार चलान गरिएका सुन्दर हरिजनले हात हतियार मुद्दामा जेल सजाय तोकिएका सुर्खेतका विजय विक्रम शाहीको नाममा रोल्पा कारागारमा समेत रहेका थिए। विशेष गरी सुन्दर हरिजनको मृत्युबारेमा मानव अधिकार आयोग पनि अनुसन्धानमा जुटेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको विषयमा शुक्रबार राष्ट्रिय सभा बैठकमा छलफल भएको छ। नेकपा एमालेका सांसद देवेन्द्र दाहालले खाना पकाउने ग्यास, डिजेल, पेट्रोल, मट्टीतेल लगायतका अत्यावश्यक वस्तु तथा सेवाको मूल्य वृद्धिले पारेको असर न्यूनीकरणका लागि मूल्य घटाउने यथाशीघ्र पहल गरियोस् भन्ने विषयको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेका थिए। उक्त प्रस्तावलाई भैरवसुन्दर श्रेष्ठ, विमला घिमिरे, खेमलाल देवकोटा र शेखर कुमार सिंहले समर्थन पनि गरेका थिए। यानि कि राष्ट्रिय सभामा मूल्य वृद्धि सम्बन्धी जरुरी महत्त्वको प्रस्तावमाथि छलफल भएको छ भने यसबारेमा सोच्नै पर्ने निर्णय समेत हुन थालेको बताइएको छ। पोखरा महानगरलाई फेवातालको मापदण्ड घटाउनुका कारणबारेमा लिखित जवाब दिन सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्चका न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले 15 दिनभित्र लिखित जवाब दिन आदेश दिएको छ भने फेवातालका विषयमा के कसो भएको हो, निवेदकको माग बमोजिम आदेश किन नदिने, आधार र कारण छ भने पेश गर्न पोखरा महानगरलाई आदेश दिएको छ। अधिवक्ता खगेन्द्र सुवेदीले भनेका छन्, बाटोको म्याद बाहेक 15 दिनभित्र लिखित जवाब दिन उत्प्रेषण परमादेश आएको छ। फेवातालसहित पोखराका 9 तालको मापदण्ड आधाभन्दा बढी घटाएको भन्दै अधिवक्ता सुवेदी, सरोजनाथ प्याकुरेल, कृष्णहरि खड्का र दिपेन्द्र प्रसाद घिमिरेले जेठ 11 गते सर्वोच्च अदालतमा रिट समेत दिएका थिए। दर्शक महानुभाव, नेकपा माओवादी केन्द्रको भातृ संगठन अखिल क्रान्तिकारीभित्र भाँडभैलो मचिएको छ। आन्तरिक विवाद चुलीसँगै असन्तुष्टि पक्षले प्रचण्डको फोटो राखेर समानान्तर कार्यक्रम नै आयोजना गरेको छ। संगठनको पदाधिकारी चयनप्रति असन्तुष्टि जनाउँदै आएका उपाध्यक्ष पवन कार्की लगायतका विद्यार्थी नेताहरूले जेठ 22 गते राजधानीमा उपत्यका स्तरीय प्रशिक्षण कार्यक्रम गर्ने घोषणा गरेका छन्। उपाध्यक्ष कार्कीले केन्द्रीय समितिको आयोजनामा उपत्यका स्तरीय भेला राखेका हुन् भने भेलाको प्रचार सामग्रीमा प्रचण्डको तस्बिर समेत राखिएको छ। यो कार्यक्रम स्थगन नगरिए कारवाही गर्ने भन्दै अध्यक्ष पञ्जा सिंहले उपाध्यक्ष कार्कीलाई स्पष्टीकरण सोधेकी छिन् भने संगठनको हित र अनुशासन विपरीत अराजक एवं समानान्तर गतिविधि गरेको भन्दै उनले सचेत गराएको चेतावनी समेत दिएकी छिन्। यानि कि माओवादीको भातृ संगठनमा भाँडभैलो मचिएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ भिडियोको साथमा अथवा नयाँ मुख्य समाचारको साथमा दैनिकी जस्तै उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।